जब त्यो घरबेटीले तपाईँलाई लगेर आर्यघाटमा लगेर छोडिदियो तपाईँहरूलाई,
अनि हस्पिटल लानु त केही पनि हुँदैन, यो आइमाई मर्दा त मर्दैन भन्ने त्यहाँको मान्छेले। घरबेटीले अलिअलि सहयोग गरेन भनेर घरबेटीले सहयोग गर्ने भए त्यो घाटमा लगेर राखिदिन्थ्यो।
मेरो घरमा मर्छ तपाईँको बिरामी, ल आर्यघाटमा लानु, त्यहीँ खान पाइन्छ, त्यहीँ बस्नु पाइन्छ भनेको बस्नु त पाइन्छ, ब्लेडमा त दिन्थ्यो आर्यघाटमा होइन। अब खानुपिना कसले दिन्छ, कसले नि कोही एउटा 4 दिन भोकै भोकै बस्यो सर। हामी कोठा जाउँ भने कहाँ छैन, कोठा छैन। अनि यहीँ चाबी लगाइदिएछ, अब कोठा अब खाली गरिदिएछ।
चाबी लगाइदियो।
बुढेसकालमा भेटेको सारहरूले छोड्नु मिल्छ सर, कि मरेर छोड्नु पऱ्यो, जिउँदा त छोड्नु मिल्दैन सर।
उनीहरूको पनि भइसक्यो।
भइसक्यो, भयो
भइसक्यो। नातिनी म जत्रै छ, जेठीपट्टिको छोरीपट्टिको
ए, तपाईँहरूकोबाट चाहिँ केही छोराछोरी छैन,
छैन। त्यही गुहेश्वरमा माग्दाखेरि यो पनि अब ऊ पनि बिछोड भएर उसो पनि लोग्ने छोडेर छ। मेरो नै पहिला स्वास्नी मरेको थियो।
आउँथ्यो। यो बिमारी भइकन चाहिँ आएको छैन,
थाहा छैन उनीहरूलाई?
थाहा किन नहुनु छ। कोठामा पनि चाबी लगाइदिएछ। बुढो मन नभएपछि पकाएर एक्लै नखाने, सिद्रो यस्तिकै भएर बस्ने, त्यो सुकेर। अनि त्यो भएर बाबु म फेरि आउँला बस्ने गरी, नभए बाउलाई पनि लिएर आउँला, उसको पनि अब को छ र मान्छे, आफ्नो मान्छे, अब बनाएर म नहुँदा केही खानुहुन्न एक्लै।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, मानवीयता हराउँदै गएको छ। दानवीय प्रवृत्तिले एकपछि अर्को गर्दै आफ्नो छाप छोड्दै गइरहेको छ। त्यसको पछिल्लो उदाहरण तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ दीक्षा भुजेल र वीरबहादुर श्रेष्ठको यो जोडीलाई। 3 वर्षदेखि काठमाडौँको एउटा घरमा डेरा गरेर बस्दै आएको यो दम्पतिलाई घरबेटीले पटक पटक आर्यघाटमा लगेर छोडिदिएको छ। बिरामी श्रीमतीको उपचारको लागि मागेर खानपिनको व्यवस्था गर्दै आइरहेका वीरबहादुर भुजेलको दम्पतिलाई त्यो घरबेटीले दानवीय प्रवृत्ति देखाउँदै आर्यघाटमा लगेर छोडिदिएको हो र श्रीमती मरेपछि यहीँ दाह संस्कार गर्नु भनेर आफ्नै सवारी साधनमा राखेर वीरबहादुर श्रेष्ठको दम्पतिलाई उसले आर्यघाटमा लगेर छोडिदियो। त्यसपछि मानव सेवामा लागेका केही व्यक्तिले यो दम्पतिलाई फेला पारेपछि अहिले मानव कल्याण समाज जुन भक्तपुरमा छ यो सेवाघर, यहाँ उहाँहरूको अहिले पालन पोषण भइरहेको छ। यही सेवाघरमा आश्रय लिएर बसिरहनु भएको छ। आज हामीले यो सेवाघरबाट विशेष भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते सर।
नमस्ते सर।
खास हजुर चाहिँ बिरामी हुनुहुन्थ्यो,
हजुर म बिमारी, जन्डिस भयो।
के भएको छ हजुरलाई?
अनि जन्डिस भएपछि त्यही घर गाउँकै औषधि, हस्पिटलको होइन, त्यस्तै औषधि दिनुभयो। अनि त्यही खाएपछि त्यसले चक्कर लाग्दो रहेछ, धरफर धरफर भयो। अनि बत्ती गएको थियो कोठामा पनि, अनि टोइलेट यसो भित्तो पक्रिँदै बुढोले दोहोऱ्याएर लगेको, बुढोले ठेक्नु नसक्ने, सबै जिउै उ हुने। अनि बर्लङ बर्लङ सर पानी राखेको छ त उता कोठामा पनि अरू पनि छन् मान्छे, कसले हाल्यो कसले अँध्यारामा देखिएन। अनि उठ्न खोज्यो, फेरि बल्याङ्ग बल्याङ्ग लडेर अनि उतापट्टिको बहिनीले आएर बुढोले मात्र सक्दैनन् थिग्र्याउन, मेरो खुट्टै नटेकिने भयो। अनि बुढोले र त्यो आइमाईले उठाएर अनि भित्र लगेर यो एउटा मेट ओछ्याएर अनि लडाइदिए, त्यतिकै बसेँ। अनि पछि भोलिपल्ट त्यो खरिबोटमा बुढो त्यता आउनु भएको थियो। म त अब कोठामा सुतेको सुतै, यो भाइहरूलाई त्यहाँ भेटिएछ, कसरी चिन्न जान भयो।
दुर्गानाथहरू
ए,
त्यहाँ भेटेछ। अनि बुढो त्यतिकै झोक्रेर घाम तापेर बसे।
पहिला चाहिँ तपाईँलाई जन्डिस भएको थियो।
हजुर
ए, कति वर्ष अगाडि जन्डिस भयो?
होइन, भर्खरै हो।
भर्खरै हो।
हजुर
ए, अनि जन्डिसको उपचार गर्नु भएन तपाईँ?
जन्डिसको उपचार त मैले त्यही झारफुटहरू बाहिरको औषधिहरू खान्थेँ, तर मेडिकलको औषधि खाँदैन।
अस्पताल लगेर चेक गर्नु अनि
गरेको
डक्टरले लेखेको औषधि खुवाउनु भएन?
त्यो त हिजो अस्ति वीर अस्पताल लगेँ, 7 दिन बसेँ। त्यहाँ पनि औषधि खान्थ्यो, जन्डिसको औषधि खान्थ्यो। अब यताउति सलान पानीमा 12-13वटा गयो, त्यो उपचार गरेर अनि यहाँ त्यहाँबाट अब कोठा जाउँ भने कहाँ छैन, कोठा छैन। अनि यहीँ चाबी लगाइदिएछ, अब कोठा अब खाली गरिदिएछ।
चाबी लगाइदियो।
र हामी
तपाईँले वीर अस्पताल चाहिँ त्यो घरबेटीले निकालिदिएपछि बल्ल जानुभयो?
होइन, उहाँ दुर्गानाथ सरहरूले लानुभएको।
त्यो घाटबाट निकाल
ए, लानुभयो।
हजुर, उहाँहरूले लानुभएको।
पहिले उहाँलाई जन्डिस हुने बित्तिकै अस्पताल लैजाने पैसा थिएन हजुरसँग?
थिएन, भएको भए गइहाल्यो।
थिएन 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 हजुर, थिएन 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 थिएन।
मसँग सुख पैसा पनि थिएन, त्यही बुढाबुढी बुढी बिरामी। अब म 2-4 वर्ष मागेर यो नुन तेल खाने बाटो गरिरहेको थिएँ सर। कोठा भाडामा, अब कोठा भाडा महिना किन खप्टाउँ भनेर 28,000 कोठा भाडा पनि 1 गते मैले कोठा भाडा दिइहालेँ। अब कोठा भाडा दिनु, बुढी पनि बिरामी भयो होइन, त्यही भएर
बिमार त अगाडिदेखि थिए, उनीहरूले अब निस्की भने
कोठा खाली गरिदियो भने।
त्यो कोठाबाल तिरे, अनि तिरेपछि निस्की कि निस्की निस्की भनेपछि के गर्ने अर्का घरमा।
अनि
ठिक छ, तपाईँहरूको घर चाहिँ सिन्धुपाल्चोक।
हजुर
ए, उता क्यामेरामा हेरेर बोलिदिनु होला है। अनि कति वर्ष भयो थियो तपाईँहरू काठमाडौँ आउनुभएको?
म काठमाडौँ आएको त थुप्रो वर्ष भयो सर। म काठमाडौँ आएको 40 सालदेखि आएको हजुर। अनि आउने जाने गर्थेँ, गाउँमा आउने जाने गर्थेँ। अन्त ढुक्कै गरेर बसेको चाहिँ म अहिले 9-10 वर्षको भयो सर। ढुक्कै गरेर बसेको चाहिँ 9-10 वर्ष भयो। अब खेतीपाती म पहिलो यो ज्यामी काम गर्थेँ सर।
पहिला पहिला चाहिँ के काम गर्नुहुन्थ्यो नि?
हजुर, ज्यामी काम गर्थ्यो। ज्यामी काम गर्दा म यो 3 तला ढल उबाट खट भाँचेर यो घोडा फ्र्याक्चर भयो, यो टाउकोमा घाउ भयो, यत्रो घाउ भयो होइन। अब यो उपचार चाहिँ त्यही घरधनीले गरेर मलाई 4 लाख रुपियाँ खर्च गरेर मेडिकल कलेजमा उहाँहरूले नै उपचार गरेर। तर अनि म अब नसक्ने स्थिति नै भयो, काम गर्न नसक्ने स्थिति भयो।
काम गर्न सकिन्जेलसम्म चाहिँ ज्यामी काम गर्नुभयो, जब दुर्घटना भयो अनि काम गर्न पनि सक्नु भएन, अनि त्यसपछि माग्नु पर्नु।
माग्नु पऱ्यो सर, के गर्नु, माग्नु पऱ्यो। अब मर्नु सकेन, बाँचुन्जेल त भुरुक्क मरे त आनन्दै हुन्थ्यो, मर्नु सकेन, मागेर नै ज्यान पार्नु पऱ्यो सर, के गर्नु, के गर्नु सर।
अनि तपाईँले तपाईँको श्रीमतीलाई चाहिँ कहिले ल्याउनु भयो काठमाडौँ? पहिल्यैबाट ल्याउनु भएको थियो?
होइन, पहिला भने यो भर्खरै 3 वर्ष भयो यो पनि ल्याएको। हजुर, 3 वर्ष।
तपाईँ दुर्घटनामा परेपछि ल्याउनु भएको?
हजुर, दुर्घटनामा चाहिँ म त्यही गुहेश्वरमा माग्दाखेरि यो पनि अब ऊ पनि बिछोड भएछ, उसो पनि लोग्ने छोडेको छ। मेरो नै पहिला स्वास्नी मरेको थियो होइन, मेरो पहिला स्वास्नी मरेको 15-20 वर्ष नै भयो होइन। अनि अब एउटा छोरा एउटा छोरी थियो, तिनीहरू पनि त्यतिकै छ। अनि अब त्यहाँबाट अब यो पनि त्यस्तै सहारा खोज्यो, आफ्नै बुढा मान्छे अब सहारै चाहियो भनेर ल त भनेर अब तँ यताउति नगर हिँड्यो भने हुन्छ। अब म अलिक बुढै छ, तिमीभन्दा अलिक बुढै छ, तिमी भर्खरको तरुण छ, तिमी 40-45 वर्षको त भर्खरकै हो नि होइन हजुर। र अनि म अब 60-65 वर्ष पुगिसक्यो, म 65-66 वर्ष पुगिसक्यो।
दुःख पाएर पठाए।
न यो व्यापार नगर्न भन्दाखेरि अब गर्ला उसले उहाँले गर्नुभयो, गरेर के उहाँको पनि छोरा उहाँहरूले पनि मसँग आएपछि उहाँहरू पनि छोराछोरीले हेरेन। उसको नि यो दुईवटा छोरा एउटा छोरी छ उसको पनि। तर हामीले भेट गर्न आउँदै थियो, एउटा जेठा छोरालाई आएको छैन। नाता गोता उहाँको नाता गोता सबै भेटघाट भइसक्यो मसँग होइन, तर गएको छैन उहाँको।
तपाईँको पहिलाको श्रीमती चाहिँ कसरी बित्नु भयो?
मेरो क्यान्सर लाग्यो, क्यान्सर लाग्यो,
ए, अनि उहाँसँग भेट भएको चाहिँ कति भयो नि?
3 वर्ष भएछ।
3 वर्ष अगाडि भेट भएको। ए, तपाईँ माग्दै हिँड्दाखेरि उहाँलाई भेटाउनु।
हजुर हजुर, म त्यही गुहेश्वरमा मागेर बस्छ, म कहीँ जाँदैन, पशुपति कहीँ जाँदैन, म त गुहेश्वरी मात्रै भइसकेको छु। म कहीँ।
अनि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो उहाँसँग भेट हुनुभन्दा पहिला?
म त घरको ज्यामी काम।
जमिन काम गर्नुहुन्थ्यो।
हजुर,
ए, अनि तपाईँको श्रीमानले तपाईँलाई छोड्नु भएको?
उसले छोडेको बच्चाहरू सानै हुँदा छोडेको। मैले कहिले मनारा खोलाको बालुवा बोकेर काँडाघारीमा कोठा थियो, अनि बुढो पनि हिँड्यो, अनि कहिले बालुवा सालुवा बोकेर, अनि बालुवा बन्द भएपछि घरको काममा लागेको, मसला फिट्ने, सिमेन्ट बोक्ने, बालुवा बोक्ने, त्यही त हो नि ज्यामी काम।
छोराछोरीलाई तपाईँ आफैले हुर्काउनु भयो। कति थिए तपाईँका छोराछोरी?
हुर्का गान्धी स्कुलमा पढाएको, दुई भाइ छोरा एउटा छोरी, भागै त्यति हो।
ए, सबैको विवाहबारी भइसक्यो?
भइसक्यो
तपाईँको चाहिँ कति रे? एउटा छोरा?
मेरो एउटा छोरा एउटा छोरी भइसक्यो, भयो
उनीहरूको पनि भइसक्यो।
भइसक्यो।
भयो
नातिनी म जत्रै छ, जेठीपट्टिको छोरीपट्टिको।
ए, तपाईँहरूकोबाट चाहिँ केही छोराछोरी छैन?
छैन
अलिअलि हेरफेर गरेको भए हस्पिटल तत्कालै लानु पाएको भए यत्रो दिनसम्म लाग्दैन थियो।
तपाईँ जब उहाँसँग बस्न थाल्नुभयो त्यसपछि तपाईँको छोरा बुहारी अथवा छोरी ज्वाइँ कोही भेट्न आउनुहुन्थ्यो आउनुहुन्थेन? कोठा आउँथे?
आउँथे आउँथे, यो बिमारी भइकन चाहिँ आएको छैन।
हजुर।
थाहा छैन उनीहरूलाई?
थाहा किन नहुनु, छ
थाहा छ।
थाहा छ।
अनि तपाईँको छोराछोरी चाहिँ उहाँलाई ल्याएर कोठामा राखिसकेपछि भेट्न आयो कि आएन?
अब के गर्नु, हाम्रो
छोरी आयो, छोरा त आएको छैन, छोरा आएको छैन, छोरी चाहिँ आएको थियो। छोरी त धेरै आयो, बुहारी पनि आयो, छोरी पनि आयो, छोरा चाहिँ आएन।
आएन।
निठुरी छोरा के आउँछ,
जब उहाँसँग बस्न थाल्नुभयो त्यतिखेर त बलियो हुनुहुन्थ्यो होला हजुर, काम गर्नुहुन्थ्यो।
बलियो थियो नि, काम गर्न सक्ने। 3 तला 4 तला माथि अब भारी बोक्नु पर्थ्यो, सिमेन्ट फिटेर दिनु पर्यो मिस्त्रीलाई, हात हातमा दिनुपर्छ सामान। यस्तै भयो त के काम गर्नु। त्यहाँदेखि मैले काम गर्न पनि सकिनँ, के सक्नु नि, यो उठ्नु बस्नु त नभएको। त्योभन्दा अगाडि गर्थेँ मैले काम, सकेको काम। ठेकेदारहरूले पनि काम हेरेर पैसा दिनु त हो नि, अलि दह्रो खरो काम हटिलो कटिलोलाई उही अनुसारले रेट दिन्छन्, अलि गर्न नसक्नेलाई त्यही अनुसारले दिन्छ।
पहिलाको श्रीमानले पनि छोडिदिनु भयो।
छोडेको जस्तो पागल जस्तो भएर आफै हिँडेको, मैले छोडेको होइन उसैले। अहिले त छ अरे, तामाङनी ल्याएर बसेछ भनेको सुनेको, जेसुकै बसोस्।
उहाँले चाहिँ कतिको माया मान्नुहुन्छ हजुरलाई?
हजुर
अहिले उहाँले चाहिँ कतिको माया मान्नुहुन्छ
कसले?
जोसँग बस्दै हुनुहुन्छ तपाईँ, तपाईँको श्रीमान उहाँले वीरबहादुर दाइले चाहिँ?
खै ए राम्रै गरिराख्नु भएको छ, जान सक्दा गरेको नि, अब के गर्नु, बुढो मान्छे काम गर्न सक्नुहुन्न। बुढोले खानासाना यताउता तिउन तरकारी खाना पुर्यायो भने मैले काम गरेको यसो कोठाबाल तिर्नु ओर्नु हुन्थ्यो भनेको, अब कोठामा पनि चाबी लगाइदिएछ। बिमारी त सबै हुन्छन् नि, ए त्यस्तै हो नि पागल मान्छे।
ठिक छ। अब तपाईँहरूको पहिलाको जिन्दगी अर्कै थियो, अहिलेको जिन्दगी अर्कै भयो। तपाईँको पनि श्रीमानले छोड्नु भएको, तपाईँको पनि श्रीमती बित्नु भएको। अब राम्रै भइदिएको भए राम्रै हुन्थ्यो होइन, तर राम्रो भइदिएन, दुःखको कुरो। तपाईँ पनि बिरामी पर्नुभयो, तपाईँ आफै पनि अशक्त, त्यसमाथि अब घरबेटीले पनि घरबाट निकालेर आर्यघाटमा लगेर राखिदियो।
हजुर
त्यो आर्यघाटमा राख्ने बेलामा घर बेटीसँग झगडा त्यस्तो केही भएको थियो?
छैन, झगडा पगडा केही छैन, झगडा सगडा केही छैन, केही बिमारीहरू राख्नु हुँदैन।
बिमारी चाहिँ राख्नु हुँदैन अरे उनीहरू
मेरो घरमा मर्छ तपाईँको बिरामी, ल आर्यघाटमा लानु, त्यहीँ खानु पाइन्छ, त्यहीँ बस्नु पाइन्छ भनेको बस्नु त पाइन्छ, उहाँ ब्लेडमा त दिन्थ्यो आर्यघाटमा होइन। उहाँले चाहिँ बिरामीले चाहिँ अब खानुपिना कसले दिनु त, कसले नि कोही एउटा 4 दिन भोकै भोकै बस्यो सर, हामी के खानु भोकै भयो।
4 दिन भयो।
जब त दुर्गानाथहरू आउनुभयो, खोजी गरेर आउनुभयो, उहाँहरूले चाहिँ अनि लगेर वीर अस्पताल लग्यो।
उहाँ लगेर
त्यहाँ बिरामीलाई अलिअलि वहीँबाट खानुभयो, म पनि वहीँ क्यान्टिनमा खाएँ। उहाँहरूलाई पैसा दिएर उहाँहरूले उपचार गर्नुभयो। जे जे धेरै धेरै उहाँहरूलाई धन्यवाद, उहाँहरूले धेरै सहयोग गर्नुभयो। तर मेरो यो श्रीमती मर्ने विचारमा पनि थियो होला जस्तो लागेको थियो मलाई, तर मरेन, तर जिउँदै हुन्छ होला, अब मर्दैन होला जस्तो लाग्यो। अझै उपचार राम्रोसँग भयो भने, अझै उपचार राम्रो भयो भने मर्दैन जस्तो लाग्छ सर। अब
अब चाहिँ बचाउन सक्छु भन्ने विश्वास।
हजुर हजुर हजुर, अब चाहिँ बचाउन सक्छु कि भन्ने एउटा आशा छ। अझ अब यो दबाई सबै किन्नु अझ पैसा छैन, हेर्नुहोस् हामीसँग अलि दबाई सबै गर्नु पाए होला जस्तो लाग्छ। अब अरू त केही बेला छैन, यसको यो ढाड दुख्ने र यो थचारेको छैन चाक, त्यो उसमा टोइलेटमा लड्दा त्यो तजाएन, अनि यहाँनिर त्यही भएर
त्यही भएको हो।
अहिले बस्दा नि गाह्रो भएको छ।
यहाँ पछाडि दुख्छ।
जब त्यो घरबेटीले तपाईँलाई लगेर आर्यघाटमा लगेर छोडिदियो तपाईँहरूलाई, त्यसपछि चाहिँ अब बचाउन सक्दिनँ जस्तो लागेको थियो हजुर।
हजुर हजुर।
उसले त भन्यो, तर अरू त्यहाँ पशुपतितिर के भन्छन् भने सबै हेर्न पनि आएको थिएँ। अनि यो उपचार गरे उपचार लाग्ने आइमे रहेछ, किन ल्याएको यहाँ, बरु यसो मन्दिरतिर बस्नु, यसो चन्दा उठाइ माग्नु, सहयोग माग्नु, अनि हस्पिटल लानु त केही पनि हुँदैन, यो आइमे मर्दा त मर्दैन भन्ने त्यहाँको मान्छेले। घरबेटीले अलिअलि सहयोग गरेन भने घरबेटीले सहयोग गर्ने भए त्यो घाटमा लगेर राखिदिन्थ्यो। त्यसो भने अरू
घरबेटीले चाहिँ तपाईँलाई अब तिमी मर्छौ आर्यघाटमै गएर बस भन्नुभयो।
मर्छौ भने त्यहाँ पुगेपछि कि तगडा भएर हिँडेर आउँछन् कि त्यहीँ मर्छन्, धेर जति मरेका पनि छन्। अब मर्नु र बाँच्नु तपाईँको त बाँच्छ जस्तो लाग्दैन मलाई भने। पशुपतिमा चाहिँ फेरि सबैले यो आइमे मर्दैन भने, उपचार नपाएर हो, उपचार गऱ्यो भनेदेखि केही हुँदैन। अब बिमारी रहेछ, बिमारी हुँदा यो आइमेको खानु पनि टाइम भएन, एक त बिमारी मान्छे केही हुँदैन, मर्ने आइमे नि होइन भन्ने त्यहाँका सबैले।
यस्तो जाडो कपडाहरू कस्तो लगाउनु भएको थियो, कसरी बस्नुभयो 4-4 दिनसम्म?
यस्तै त हो नि, कपडा यही हो। अब पेटमा चारो भए पो उही सु चाहिँ लाग्थ्यो, नभए टोइलेट सोइलेट
तैँले पनि नलाग्ने, दिसा पिसाब पनि नलाग्ने, 4 दिनसम्म बसेँ।
केही पनि खानु भएन 4 दिनसम्म?
केही
त्यहाँ केही दिँदो रहेछ, किनेर खानुलाई पैसा थिएन, अनि के खानु।
सबै किनेर खानु पनि त हो नि।
त्यो जसले तपाईँहरूलाई उद्धार गरेर यहाँ ल्याइदियो, यदि तपाईँहरूलाई उद्धार गरेर यहाँ नल्याइदिएको भए के हुन्थ्यो होला?
हजुर, यहाँ नल्याइदियो अब के होला अब भनौँ न। अब उता चाहिँ अब उहाँहरूले चाहिँ जे राम्रै गर्नुभयो, उहाँहरूले यहाँ ल्याउनु भयो। अब मेरो कोठा भयो भने अब बिरासोले निकालेर कोठामा लान्थ्यो, उहाँलाई सहाय सम्मान गर्थेँ म। उता अब दुई चार पैसा ऋण धिन चिनेको साथीसँग अलि ऋण धिन गरेर चाहिँ म उहाँलाई चाहिँ म खानेसाने गर्नु थियो। अब कोठा नै थिएन, केही पनि थिएन सर होइन। अब अनि यहीँ ल्याएन, जहाँ लानु तपाईँहरू जहाँ लानुहुन्छ त्यहीँ जान्छ हामी भनेर भन्नुभयो दुर्गानाथहरूले उहाँहरूलाई दुई तिनजनालाई मैले त्यसो भने अनि यहाँ ल्याइदियो। 12 गते बेलुका यहाँ आइपुगेको हामी।
त्यत्रो 9-9 महिना छोराछोरीहरूलाई कोखमा राखेर हुर्काउनु भयो, आफ्नो दुध चुसाउनु भयो, बाङ्ग बलिया बाङ्ग बनाइदिनु भयो,
हुर्काएको नि हो नि, बनाएको हो बाबु, बनाएको, के गर्नु भेट्दैन।
किन भेट्न नआएका होलान्? पहिलाबाटै यति निष्ठुरी थिए?
थिएनन् पहिले त त्यस्तो थिएन। म यता नआइकनै फात्ता फुत्ता छोरी पनि आफै बिहे गरी, छोराहरूले पनि आफू आफै ल्याए। कान्छो छोराको पनि नाति छ, अस्ति नै यहीँ लिएर आएको थियो मेरै कोठामा, बुहारी छोरा आएको थियो। छोरी पनि आयो माता तीर्थ औँसीमा लुगा फाटो लिएर आमाको मुख हेर्ने, पोखरामा छ छोरी। छोरा पनि कान्छो चाहिँ पोखरामै छ। ऊ कमाउन अब कहिले त्यतै काम गर्छ, ऊ पनि त्यही लेबर त हो नि। बुहारी अब सानो बच्चा छ, वर्षीको पुग्यो क्या र भर्खर।
वर्ष पुग्यो
यो भिडियो यदि उनीहरूले हेरिराखेका रहेछन् भने के भन्नुहुन्छ तपाईँ?
खोइ हेरेका छन् कि छैनन् थाहा छैन।
हेरेछ जस्तो लाग्छ।
घरमा टिभी सिभी ऊ मोबाइल त चलाउँछन्
फेसबुकहरू छ, टिभी
छ।
यदि हेरेका रहेछन् भने केही भन्न चाहनुहुन्छ तपाईँका छोराछोरीलाई?
के भन्नु, हराम बिमार हुँदा त नहेर्ने जा अब छोराछोरी
तपाईँलाई देख्न मन लागेको छैन छोराछोरीको मुख?
छैन। अब
देख्नु भने के अस्ति बृहस्पति हुँदाखेरि उहाँले फोन गरेको थियो है, फोन गरेको थियो, ल आमाको मुख हेरौँ है, यसो आउनु बाबु हो भनिदिएँ मैले होइन। आमा बिरामी छ, ऊ त त्यति अहिले पो अलि बोल्नु सक्यो, त्यतिखेर बोल्नै नसक्ने सर,
बलियो मुखभरि त्यो ज्यान्डिसको औषधि खाँदा मै खानुपर्छ भैँसीको भनेर खाएको, अनि त्यो उखुको रस फर्र मुख सुन्निएर जिब्रो भाँसियो, बोल्नु नहुने।
मुख फ्र्याक्कै बोल्नु नसक्ने थियो। ल मम्मी यस्तो हिसाब छ, त्यो आमाको मुख हेरौँ है आउनु बाबु हो भनेर भन्यो। ल ल म आज र भोलिमा आउँछु भने के आउँछ, आएन आएन आएन।
आएन, इन्डिया कमाउनु गयो भन्छ।
इन्डिया गयो भने
बुहारी मात्रै छ अरे, त बच्चा चेपेर कहाँ आउने, पैसा त थिएन होला सक्यो।
तपाईँको मुख कसरी फुलेको त्यतिखेर?
सबै मुखभरि घाउ आयो। त्यो ऊ के अरे ऊ खाएको त्यो जुस उखुको रस अनि मही अनि त्यो लहरा के लहरा हुँदो रहेछ कुटेर,
कहाँ भएर मै
पहेँलो लहरा।
हजुर हजुर हो, त्यसले हुन्छ भनेर अनि बुढोले कुटेर त्यो दिएको फिटेर। मैले त छुट्टा छुट्टै खान्छु नफिटिदिनु है भनेको, एकै ठाउँमा हालिदिनु भयो। अनि पैसा मात्रै खेर जाने भयो, नखाने भयो अब हालिदिन्छु टोइलेटतिर लगेर भन्नु। मलाई खानु पनि छैन कि एकै ठाउँमा हालेको मलाई मन पर्दैन, बेग्ला बेग्लै दिनु न म पालैसँग खान्छु भनेको, एकै ठाउँमा हालिदिनु भयो। त्यो खाएपछि मेरो जिब्रो यो ओठ सबै फुल्लिएर बोल्नु नहुने, पानी खानु पनि नहुने।
पानी खानु नहुने सर, बोल्नै नहुने, पानी खानु नहुने, बोल्नै नहुने सर।
तपाईँका एकजना छोरा एकजना छोरी यो भिडियो उहाँहरूले हेरिराख्नु भएको रहेछ भने तपाईँले केही भन्न चाहनुहुन्छ?
हेरेको होला नि,
अब के भन्नु र मलाई अब यस्तो आपद पर्दा विपद पर्दा मलाई नहेरेर म के भन्नु र, पनि केही भन्नेवाला छैन। अब मेरो अब छोराछोरी होइन जस्तो गरिहाल्छु म। मेरो आपद बिदा उसले उनीहरूले भने सोचेछ सानैमा लिएर आउने बाउलाई के हेर्ने भन्ने बाटो यो सानैमा लिएर आउने बाउलाई के हेर्ने भन्ने कुरा भयो कि उनीहरूको।
उनीहरूको भन्ने बाटो भयो, उनीहरूको पनि भयो।
अब के
बुवा एक्लै आएर बस्ने हो भनेदेखि हामी पाल्छौँ त भन्दै थिए।
मुखले पाल्नु
सानीमालाई उसकै छोराछोरी छन्, उसै उनीहरूले हेर्छन्, उसलाई उता पठाइदिनु छोरीले भनेको यहीँ हाम्रै कोठामा आएर। बुवा चाहिँ एक्लै हो भनेदेखि हामी पाल्न सक्छौँ, सबै गुमुत पनि स्याहार्छौँ हामी। हराम बिमार हुँदा सानीमालाई उसकै छोराछोरी छँदैछ भन्छ।
तपाईँलाई उहाँलाई छोड्न मन लागेन?
कहाँ छोड्नु अब बुढेसकालमा भेटेको सारहरूले छोड्नु मिल्छ सर? कि मरेर छोड्नु पऱ्यो, जिउँदा त छोड्नु मिल्दैन सर, होइन र?
तपाईँ छोड्दा पनि छोड्नुहुन्न होला।
म छोड्नु पनि छोड्न, यस्तो दुःख गरेर दुःख गरेर अब ऊ पनि अब कस्तो किसिमले आयो होला, कुन कस्तो गरेर हिँड्यो होला, कसरी हिँड्यो होला, उनी बाउला डाहा भएर आएर मसँग आएर सन्जोग माने। उसले पनि बुढाबुढी भएर सन्जोग माने, चोखो मिठो जे भने खाना खाएर बसेँ। ज्यानले सक्दा उसले नि काम गर्यो, ज्यामी काम गर्यो, म मागेर खाएँ, दाल भात तिहुन तरकारीले मलाई पुऱ्याउँथ्यो। यसो चाहिँ ऊ ज्यामी काम गर्दैन, ज्यानमा ऊ त कोठा भाडा तिर्ने, यता मासु मासु खानु पैसा त उसले ल्याउँथ्यो पनि होइन। अब मैले चाहिँ कमाएको अब दुई चार पैसा कमाएकोमा यसो तिहुन तरकारी मट्टीतेल खर्च तेल मसला किन्नु पऱ्यो। चामल एउटा त किन्नु नपर्ने थियो, चामल त किन्नु पर्ने थिएन, चामल त त्यहीँबाट भइहाल्थ्यो। तेल मसला नुन तेल सबै मट्टीतेल सबै किन्नु पऱ्यो, आफूले पुऱ्याउँथ्यो। उसले मासु मांस खाने र कोठा भाडा तिर्ने उसले पुऱ्याउँथ्यो सर। यो पनि बिरामी भइहाल्यो, वर्ष दिन हुन लागिसक्यो होइन, रोगी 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 भयो यो पनि। त्यही भएर किन अब सारा संसारले भन्यो नि मलाई, अब यो बुढी छोडिदिए, छोराले नै छोडिदिए, छोरीले नै छोडिदिए, छोडिदिए, उसको छोराहरूसँग पठाइदियो, उसको पनि छोराछोरी रहेछ, उसको पनि नाता रहेछ, पठाइदियो भने गयो पोखरा गयो, 4 दिन बसेर आयो, 4 दिन बसेर आयो, 4 दिन बसेर
म त गएको पनि हो पोखरा, छोराले लिएर गएको।
उता बस्न सक्नु भएन उहाँलाई छोडेर?
हजुर, त्यही अब बुढो मन नभएपछि पकाएर एक्लै नखाने, सिद्रो यस्तिकै भएर बस्ने, त्यो सुकेर।
सही
अनि त्यो भएर बाबु म फेरि आउँला बस्ने गरी, नभए बाउलाई पनि लिएर आउँला, उसको पनि अब को छ र मान्छे, आफ्नो मान्छे, अब बनाएर म नहुँदा केही खानुहुन्न एक्लै भनेर अनि जान्छु भनेपछि ल नगई नछोड्ने हो भने के गर्नु त, तपाईँले के केही गर्नु पर्दैन, नुहाइ धुवाइ गरिदिन्छु बुहारीले, जुठो भाँडा उसैले माझ्छ, बनाएर ट्याम ट्याममा दिइहाल्छ, पर्दैन जानु, म फोन गरेर बोलाउँछु बालाई भने। फोन गरेर त बोलाउँछस् नि, त्यो पकाइ पोली खाने भाँडाकुँडा छ, अब ढोकै बस्नुहुन्न आए पनि एक दिन दुई दिन हो, ढोकै अब के बस्नु बाबु, कि यसो सानो कोठा चाहिन्छ हामी, अब आफ्नो हातले बनाएर खाएको बुढाबुढी त्यही त हो नि। अब बच्चा हेर्नु ओर्न म अब दिनदिनै सक्दिनँ, त्यति बेला पनि बिमारी नै
बिमारी नि थियो त्यतिखेर,
थिएँ, उपचार यताउता गरे उनीहरूले। अनि हुन पनि हो, म गइकन एक छाक केही बनाएर खाएर हिँड्छु बुढोले।
4 दिनसम्म भोकै भयो।
किन खान मन लागेन?
खानै मन लाग्दैन सर, केही खानु मन लाग्दैन।
ज्वरो पनि आएछ
अब त्यतिखेर ज्वरो नै आएको थियो मलाई, बुढी पनि गयो ज्वरो नै आयो।
खाने,
अनि बुढी नै कहाँ अब एक्लै कहाँ बनाउने कहाँ चलाउने, अझ बलाएर पानी खाने भयो।
मैले छोडिदिएको खाना बनाएर त्यो त त्यस्तै रहेछ,
घरबेटीले पिटपाट पनि गर्थ्यो तपाईँहरूलाई?
गर्दैन थियो त, नभएको कुरो त गर्नु गर्दैन।
हेलो, यहाँ आसामतिर छ
कुटपिटहरू केही नगर्ने, राम्रो पनि गरेको थियो क्या। यो बिमारी भएपछि तिनीहरूको घरमा बस्नु नहुने रहेछ। त्योभन्दा अगाडि त मलाई यसो झाकल झुकुल मात्रै हो बिमार लाग्ने, भए पनि म सुतेर बस्दिनँ थिएँ, काम गर्न हिँड्थेँ, सुतेर के गर्नु, जति सुतो उठी त्यो जाब आउरे बाउरे ज्वरो म खानुमा पनि मुख नबार्ने, काम गर्ने हिँड्ने गर्थेँ, त्यत्तिकै पचाउँथेँ। अब यो लड त लडेको हो, उठ्नै नहुने, यस्तो चलाउनै नहुने, कसरी काम गर्न जानु, उठेर अब खाना त खानु नहुने, एकातिर यताको टेन्सन, एकातिर फेरि मुख सुन्निएर केही पानी पनि खानु नहुने, हर हर तिर्खा लाग्छ, हुँदै हुँदैन खानु।
ठिक छ, आउनुहोस् बुवा, तपाईँ बिदा मागौँ।
50-60 हजार अब मामले व्यापार गरेर खानु पऱ्यो सर। अब कहाँ
सब्जी खेलो गर्नलाई पनि चाहिन्छ नि अलिअलि, आफ्नो लगानी नभए त्यत्तिकै हुँदैन।
ठिक छ, होइन बिस्तारै बिस्तारै अब तपाईँहरू यहाँ आइसक्नु भएको छ, अब खाना बस्नुको लागि यहाँ व्यवस्था भइहाल्छ, अरू विकल्प नभइन्जेलसम्म यहाँ बस्नु पाइहाल्नुहुन्छ।
हजुर,
अब यस्तै छ सबैको जिन्दगी, यस्तै छ। यहाँ हेर्नु होइन, तपाईँहरू दुवैजना त बुढाबुढीसँगै हुनुहुन्छ, कति त घर कहाँ हो पनि थाहा छैन, नाम के हो पनि थाहा छैन,
हजुर हजुर
थाहा छैन, छन् हो,
यस्ता व्यक्तिहरू पनि छन् नि, चित्त बुझाउन त पाइन्छ नि त। त्यही भएको हुनाले चिन्ता नगर्नु, संसारै यस्तै छ त के गर्ने
हजुर हो,
के गर्नु सर अब यस्तै हो।
है।
त्यस्तै हो नि संसारमा।
ल हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, कुराकानी गरिदिनु भयो।
हजुर हजुरलाई
हजुर,
तपाईँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना।
धन्यवाद हजुर। हजुर
तपाईँ चाहिँ राम्रोसँग केयर गर्नुहोला आन्टीको है।
हवस् हवस्।
हजुर सर, नमस्ते सर।
हस् ल हस्।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो दम्पतिलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँहरूको सहयोग हामी उहाँहरू समक्ष पुर्याउन मद्दत गर्नेछौँ। र अरू भिडियो सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।